ठिक ढङ्गले आय आर्जन हुने काममा लगाउने। अनि हामी कहाँ के देखियो भने कुनै बेला समय सन्दर्भ फेरि यस्तो भन्ने पर्ला, त्यो जग्गा ब्याङ्कले राख्न चाहिँ जथाभावी लोन निकाल्ने प्रचलन भयो। अनि जब लोन जग्गाको लागि ब्याङ्कले दिन छोड्यो, त्यो लगाएको पैसा चाहिँ त्यो दुरुपयोग भयो। कोही सुनौली बजार गएर सकियो, कोही छोराछोरीलाई घुमाउँदा सिद्धियो, कोही पिकनिक जाँदा र रेस्टुरेन्टमा जाँदा सिद्धियो। अनि पछि के भयो भन्दा तिर्न नसकेपछि ल राज्यले त केही पनि गरेन भनेर त्यसप्रति राज्यप्रति गुनासो सुरु भयो। रकम व्यक्तिले निकाल्ने, खर्च मन परे गर्ने, एउटा शीर्षकमा निकालेको रकम त्यही शीर्षकमा बाहेक खर्च गर्न पाइन्न भनेर राष्ट्र ब्याङ्कले पनि अनुगमन गरेन। रकम के का लागि निकालेको हो, त्यो रकम त्यही सन्दर्भमा खर्च भयो कि दुरुपयोग भयो भन्ने कुरा राष्ट्र ब्याङ्कको स्पष्ट नीति भएको भए यो समस्या आउँथेन। अनि उता ब्याङ्कमा तिर्न बाँकी छ, जग्गाको रेट भत्तै घट्यो, अनि माथि सडकमा पुग्यो। त्यो के हो त भन्दा आर्थिक अनुशासनहीनता भयो। अनि दोष कसलाई लगायो? आर्थिक अनुशासनहीनता आफूले गर्ने, दोष कसलाई लगायो भन्दा यो देशले केही गरेन, सरकारले केही गरेन भनेर दोष फेरि एका आय आर्जन हुँदो रहेछ। अनि ठुल्ठुलो सम्पत्ति पनि त डुब्दो रहेछ नि त। आखिर यति नै भन्न खोज्नुभएको होला नि रेग्मी सर, ठुलो सम्पत्ति पनि डुब्छ, सानो सम्पत्ति पनि घर चल्छ। त्यसका लागि आर्थिक व्यवस्थापन, आर्थिक अनुशासन मूल कुरा हो। यो 2 दिन तपाईँलाई भने यही कुरा हो, तर यसमा के गर्दा त समय 2 दिन लाग्छ, यो गर्दा फलाना बिग्रियो, यो गर्दा यो डुब्यो, यो गर्दा यो बन्यो भनेर उदाहरण दिँदा दिँदा 2 दिन लाग्छ। तर कुरो संक्षेपमा आर्थिक अनुशासनहीनता भएपछि घर परिवार पनि डुब्छ, देश पनि डुब्छ। आर्थिक अनुशासन भयो भने घर पनि बन्छ, व्यक्ति पनि बन्छ, देश पनि बन्छ। त्यही कुराको लागि यो प्रशिक्षण कार्यक्रम हो। राखेका छौँ, त्यो फरक छ। सबैभन्दा दुरुपयोग कहाँ भएको छ? परिवारको सदस्य विदेश हुनेहरू कहाँ बढी दुरुपयोग भएको छ। अनि हामीले यहाँ चित्रहरू देखाउँ, तपाईँको श्रीमानले के काम गर्नुहुन्छ अथवा तपाईँको परिवारको सदस्यले के काम गर्नुभएको छ तपाईँलाई थाहा छ भन्दा होइन, विदेश हुनुहुन्छ, पैसा पठाउनुहुन्छ भन्नुहुन्छ। अनि हामीले थाहा नदिकन उहाँको क्लिपहरू मगाएर यहाँ देखायौँ, तपाईँको परिवारले यति दुःख गर्नुभएको छ, यति घन्टा खट्नुहुन्छ, ज्यान जोखिममा छ, स्वास्थ्य जोखिममा छ, परिवारसँग बस्न पाएको छैन, यो पैसा किन दुरुपयोग गर्नुहुन्छ तपाईँहरूले? घर परिवारसँग बस्न नपाएर आफ्नो ज्यान बन्धकमा राखेर कमाएर परिवार सुखी बनाउन पठाएको पैसा तपाईँले जहाँ त्यहीँ छ्यालबेल खर्च गरेर आखिर तपाईँले गर्न खोजेको के हो त भनेर सोद्धा उहाँहरू गाउँभरि आँसु ल्याएर हामीले गलत गरेका रहेछौँ, यो त साँच्चै सुधार गर्न पर्ने भयो भनेर आफै पेसा सिकेर यहाँ तालिम लिएर परिवार विदेश हुनेहरूको परिवारको सदस्यले यहाँ तालिम लिएर अनि बाहिर भएकाको पैसा सञ्चित गरेर अरू काममा लगाउने, आफूले तालिम सिप लिएर रोजगार भएर छोराछोरी पढाउने, घर खर्च चलाउनेहरू पनि कतिपयको सुधार भएको छ। त्यसैले हामी धेरै जसो मध्यमवर्गीय छौँ। उहाँहरूको झन् ठुलो फरक समस्या छ। तर जुन तहको समस्या भए पनि हामीले आर्थिक अनुशासन पालन गऱ्यौँ, हाम्रो वर्षभरिको गर्ने, नचाहिँदो खर्च कसरी घटाउने र बचेको बचत समूह। त्यस कारणले त्यसतर्फ यो तालिम अवश्य पनि सान्दर्भिक होला भनेर अब प्रशिक्षण सत्र सुरु भएको जानकारी गराउँदै मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद आदरणीय मेयर साहब।